यो चाहिँ हामी घर आएको नेक्स्ट मर्निङ र बिहानभरि पानी परिरहेको थियो, अहिले चाहिँ छोडेको छ। छोरी चाहिँ होमवर्क गर्दैछ, यता बिरालो चाहिँ आफ्नो खानेकुरा खोज्दैछ होइन, पाठो चाहिँ यता चारो खाँदैछ र आमा चाहिँ यता जब गर्दै हुनुहुन्छ है। र उताबाट चाहिँ बुढो पनि आउनुभयो र बुढोले चाहिँ ग्यास लिन जानुभएको थियो, ग्यास लिएर आउनुभयो घरभन्दा अलिकति माथि। र त्यसपछि यतापट्टि चाहिँ भित्र दिदी मोही पार्दै हुनुहुन्छ र सँगसँगै म चाहिँ अब यता होइन भिडियो बनाउँदैछु है, भ्लग खिच्दैछु। र यता चाहिँ भर भएको थियो, सबै हाँगाहरूले सबै काटिदिनु भयो। त्यही बेलामा चाहिँ ठ्याक्कै माइजूको फोन आएको, दुर्लुङबाट कुरा गर्दै हुनुहुन्छ। र हामी चाहिँ मर्निङमा चाहिँ बुढोले अफिस भेटाउने गरेर चाहिँ उहाँबाट हिँडेको र अहिले हामी बाटोमा निस्किँदैछौँ। त्यहाँनिर बाटो हो, घाँस लिएर आउँदै हुनुहुन्छ होइन बुवाले। र यो चाहिँ देख्न सक्नुहुन्छ लामपाटा र बुढोले मलाई चाहिँ कुर्नु भएको यहाँ। र अहिले हामी आइसकेका छौँ बागलुङ र भिडियोबाटै भए पनि बागलुङ कालिका माताको दर्शन गर्नुहोला। र अहिले चाहिँ हाम्रो दर खाने कार्यक्रम भइरहेको छ। आमाले दर खुवाउनु भएको सबैजनालाई, आफ्नो चेलीबेटी होइन सबैजनालाई, र जसमा म पनि थिएँ। अनि हामी चाहिँ दर इन्जोय गर्दैछौँ। र त्यस पछाडि दर खाइसके पछाडि म न्युज पढ्न आएको छु 1 बजेको। अनि न्युज पढेर फेरि हामी सबै त्यहाँ अलिकति बाँकी जो जो थियौँ होइन रमाइलो गरेर बस्यौँ एकछिन गीत गाएर। अरू सबैजना चाहिँ आफ्नो काममा जानुभयो। र बिहान घरबाट लिएर आएको म तताउँदैछु दुधलाई। अनि त्यस पछाडि चाहिँ भोक लागेको थिएन, एकदमै पेट टनाटन थियो र बुढोले चाहिँ आउने बेलामा दुईवटा परोठा लिएर आउनुभयो र थोरै थोरै हामीले त्यही परोठा खायौँ, किनकि भात खानै मन थिएन, सो पकाएनौँ हामीले त्यसैले। त्यसपछि बेलुकाको न्युज पढेँ 7:30को। र यो चाहिँ तामा रहेको छ घरबाट लिएर आएको र यसलाई चाहिँ स्टोर गरेर राख्ने, एकैचोटि धेरै नखाने, त्यसैले हामीले यो डब्बामा स्टोर गरेर राखेका छौँ। र अहिले चाहिँ हामी महाभारत हेर्दैछौँ है त।